रोल्पामा बस दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 4 जना पुगेको छ। दुर्घटनामा ज्यान गुमाउनेमा 2 जना पुरुष र 2 जना महिला रहेको प्रहरीले जानकारी दिएको छ। यस्तै दुर्घटनामा 9 जना गम्भीर घाइते भएका छन्। घाइतेहरूको उद्धार कार्य भइरहेको र मृतकहरूको शनाखत हुन बाँकी रहेको प्रहरीको भनाइरहेको छ। रोल्पाको बागमारादेखि दाङको घोराहीतर्फ जाँदै गरेको ना 5 ख 2612 नम्बरको बस रोल्पाको तिला बजार नजिकै मंगलबार दिउँसो दुर्घटनामा भएको हो। बस सडकबाट तल खसेको थियो। गढवा गाउँपालिका क्षेत्रमा क्रियाशील 48 बढी सहकारी संस्थाहरूलाई सहकारी ऐन नियमावली कार्यविधि बमोजिम सहकारी संस्थाहरू सञ्चालन गर्न आह्वान गरिएको छ। सहकारी संस्थाहरूको संयुक्त छाता संगठन गढवा गाउँपालिका स्तरीय सहकारी सञ्जाल मार्फत सहकारी संस्थाहरूलाई नियमन र अनुगमनलाई गाउँपालिकाले अगाडि बढाएको हो। डिभिजन सहकारी कार्यालयबाट सहकारी संस्थाहरूलाई नियमन, अनुगमन र सुपरिवेक्षण गर्ने सबै जिम्मेवारी स्थानीय सरकारको मातहतमा आए पश्चात गढवा गाउँपालिकाले सहकारी शाखा स्थापना गरी शाखा प्रमुख समेत व्यवस्थापन गरेको छ। सोही शाखा मार्फत पालिकाभरका सबै सहकारीहरूलाई सहकारी सिद्धान्त, मूल्य मान्यता, ऐन तथा नियमावली बमोजिम नियमन, अनुगमन र सुपरिवेक्षणको पाटोलाई प्रभावकारी रूपमा अगाडि बढाइने भएको शाखाका प्रमुख अशोक कुमार यादवले जानकारी दिनुभएको छ। जिल्लाका कैयन सहकारी संस्थाहरूमा देखिएको विकृति, विसङ्गति र अराजकताको स्थितिलाई मध्यनजर गर्दै गढवाका सहकारी संस्थाहरूमा यस्तो स्थिति पैदा हुन नदिन थप सतर्कताका साथ सहकारीहरूलाई नियमनमा सशक्तता दिने पालिकाको लक्ष्य रहेको शाखाले जनाएको छ। गढवामा केही सहकारीहरूमा ऐन नियमावली पालनामा विकृति देखिएको र गाउँपालिकाले लिएको लक्ष्य अनुरूप सहकारीहरूलाई सशक्त रूपमा निगरानी गरेमा यो समस्या हल हुने स्थानीय जानकारहरू बताउँछन्। गढवामा विभिन्न उद्देश्य अनुरूप क्रियाशील रहेका सबै सहकारी संस्थाहरूलाई नियमन गर्न सहकारी ऐन नियमावली बमोजिम केही नियमनका बुँदाहरूमा सबै सहकारीहरूलाई प्रतिबद्ध गराई हस्ताक्षर समेत गराइएको छ। सहकारीहरूले आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र साधारण सभा र लेखा परीक्षण गरी सोको प्रतिलिपि स्थानीय सरकारको सम्बन्धित शाखामा पेश गर्नुपर्नेछ। यसैगरी खरिद आदेश फारम भरेर मात्र प्रक्रिया अनुसार सरसामान खरिद गर्नुपर्ने, सहकारीका सबै कोषहरू परिचालन गर्न आर्थिक नियमावली तथा कार्यविधिहरू तयार गर्नुपर्नेछ भने वर्षमा एक पटक सेयर लाभांश रकम अनिवार्य वितरण गर्नुपर्नेछ। सहकारीहरू अनिवार्य रूपमा कोपोमिस सफ्टवेयर प्रविधिमा जोडिएर आफ्ना गतिविधि अद्यावधि गर्नुपर्ने, सबै सहकारीहरूले सूचना अधिकारी तोकी निजको बायोडाटा सहित स्थानीय सरकारको सहकारी हेर्ने शाखामा विवरण पेश गर्नुपर्ने, अनुदानको मल बिक्री गर्ने कृषि सहकारीहरूले कार्यविधि विपरीत गरेको खण्डमा इजाजत खारेज गरिनेछ। बिना विज्ञापन सहकारीहरूले कर्मचारी भर्ना गर्न नपाउने र सूचना स्थानीय सरकारलाई अनिवार्य पेश गर्नुपर्नेछ। हरेक वर्ष सम्पत्ति शुद्धिकरण फारम अनिवार्य रूपमा भर्नुपर्ने नियम गढवा गाउँपालिका सहकारी शाखाले सबै सहकारीहरूलाई जानकारी गराएको छ। यसैगरी अधिवेशन गर्नुपर्ने भएमा 15 दिन अगावै निर्वाचन समिति बनाउनु पर्ने र सोको जानकारी स्थानीय सरकारलाई दिनुपर्नेछ। कार्यक्षेत्र बाहेक आर्थिक कारोबार नगर्ने, एक सहकारी एक सदस्यको नियम पालना गर्नुपर्ने, ऋण बीमा अभियान अगाडि बढाउने, ब्याजदर सरकारले तोके भन्दा बढी कायम नगर्ने, सञ्चालक समितिले सकभर ऋण नखाने तर खाएको खण्डमा 49% नबढाई खाने, साधारण सभा गर्दा पहिलो पटकमा अनिवार्य रूपमा 51% उपस्थित हुनुपर्ने, आर्थिक कारोबार ब्याङ्किङ प्रणालीबाट मात्र गर्न निर्देशन दिएको छ। पालिकाभरमा सञ्चालित सबै सहकारी संस्थाहरू सहकारी ऐन, नियमावली, विनियम र कार्यविधि बमोजिम सञ्चालन गर्न र आवश्यक कार्यविधि आफै तयार गरेर मात्र काम गर्न सबै सहकारीका नेतृत्वहरूले सचेततापूर्वक काम गर्न स्थानीय सरकारले आग्रह गरेको छ।
पाल्पामा डेंगू संक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा तानसेन नगरपालिका 6 बर्तुङ स्थित लामी डाँडा निवासी 69 वर्षीय महिला रहेकी छिन्। गत साउन 16 गते संक्रमण पुष्टि भएकी महिलाको तानसेन स्थित युनाइटेड मिसन अस्पतालमा उपचारका क्रममा बेलुका मृत्यु भएको अस्पताल प्रशासनले जनाएको छ। डेंगू संक्रमण पुष्टि भए पनि स्वास्थ्य अवस्था सामान्य रहेका कारण घरमै आराम गरेकी उनलाई पुनः समस्या देखिएपछि थप उपचारका लागि मिसन अस्पताल पुर्याइएको थियो। उनको सोही अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। वर्षा लागेसँगै पाल्पामा पछिल्लो समय डेंगूका संक्रमित बढेका छन्। साउन महिना सुरु भएयता 13 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय पाल्पाका ल्याब टेक्निसियन मधुसूदन भट्टराईले जानकारी दिनुभएको छ। जिल्लामा पाल्पा र रामपुर अस्पतालसँगै तानसेनको युनाइटेड मिसन अस्पताल, लुम्बिनी मेडिकल कलेजमा गरिएको परीक्षणमा मात्रै 48 जना भन्दा बढीमा संक्रमण देखिएको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। तानसेन, रामपुर, आर्य भन्ज्याङ, चराई लगायतका स्थानमा रहेका निजी स्वास्थ्य संस्थाले समेत डेंगू परीक्षण गर्ने हुँदा हाल जिल्लामा संक्रमितहरू अझै धेरै हुन सक्ने बताएको छ। रुकुमको मुसिकोट नगरपालिका 1 सल्ले स्थित आफ्नै घरमा मृत फेला परेकी 52 वर्षीय हस्तकली बुढाथोकीको हत्या गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले दुईजनालाई सार्वजनिक गरेको छ। साँझ 6:30 बजे पत्रकार सम्मेलन गरेर प्रहरीले मुसिकोट 1 सल्ले बस्ने 23 वर्षीय सृजना बुढा बोहरा र मुसिकोट 5 टटेला बस्ने 30 वर्षीय शोभा कुमारी सुनारलाई सार्वजनिक गरेको हो। गत शुक्रबार राति 9:30 बजेतिर बुढाथोकीलाई आफ्नै घरको सुत्ने कोठाको ढोकामा बाहिरबाट तालचा लगाएको अवस्थामा कोठाभित्र मृत अवस्थामा प्रहरीले फेला पारेको थियो। बाँकेबाट तालिम प्राप्त कुकुरसहित विशेष प्रहरी टोली झिकाएर जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमको संयुक्त टोलीले 2 दिनसम्म अनुसन्धान गरेको थियो। अनुसन्धानपछि प्रहरीले दुईजनालाई पक्राउ गरेको जिल्ला प्रहरी प्रमुख डीएसपी नमराज भट्टराईले जानकारी दिनुभयो। आरोपित सिर्जना बोहराले मृतकको शरीरबाट सुनको सिक्री, तिलहरी लगायतका गहना र मोबाइल झिकेर लिएको पनि प्रहरी अनुसन्धानमा खुलेको छ। डीएसपी भट्टराईका अनुसार सम्पत्तिका लागि बुढाथोकीको हत्या भएको हुन सक्ने अनुसन्धानले देखाएको छ। मृतकका छोरा शशिधर विशीले कर्तव्य ज्यान एवं डाका तथा आपराधिक मुद्दामा किटानी जाहेरी दिएका थिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 2 स्थित पानी डाँडा सडकमा बसको ठक्करबाट एकैपटक 10 गाई गोरुको मृत्यु भएको छ। दाङबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 01006 ख 5171 नम्बरको बसले सोमबार मध्यरातमा बाटोमा बसिरहेको छाडा गाई गोरुलाई ठक्कर दिएको हो। तीव्र गतिमा रहेको बसले ठक्कर दिँदा एकैपटक 5वटा गाई र 5वटा गोरु मरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय गोरुसिंगेका प्रहरी निरीक्षक योगेन्द्र तिमिल सिन्हाले बताउनु भएको छ। दुर्घटनामा परी एकैपटक यत्रो संख्यामा चौपाया मरेको यो जिल्लामै पहिलो घटना भएको उहाँले बताउनु भएको छ। दुर्घटना गराउने बस इलाका प्रहरी कार्यालय गोरुसिंगेको नियन्त्रणमा छ। सो बसमा रहेका यात्रुहरू भने सकुशल रहेको र उनीहरूलाई अन्य बसमा पठाइएको तिमिल सिन्हाले बताउनु भएको छ। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। छाडा गाई गोरु व्यवस्थापन नगरिदिँदा कपिलवस्तुमा दुर्घटनाको जोखिम बढेको छ। अनाहकमा चौपायाहरूको समेत ज्यान जाने गरेको छ। मरेको गाई गोरुलाई डोजरद्वारा व्यवस्थापन गरिएको छ। सल्यानमा छोराले आमाको हत्या गरेका छन्। शारदा नगरपालिका 13 माथिल्लो सल्यान चौरमा 23 वर्षीय नवीन भण्डारीले 48 वर्षीय आमा शारदा भण्डारीको लाठी प्रहार गरी हत्या गरेका हुन्। नवीनले आज बिहान 4 बजेतिर एक्कासी आमा बुवा सुत्ने कोठामा गएर लाठीले टाउकोमा हानेर आमाको हत्या गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक गोपाल श्रेष्ठले जानकारी दिनुभयो। प्रहरीले नवीनलाई नियन्त्रणमा लिएको छ। घटनाको थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक सन्तोष खनालको कमान्डमा प्रहरी टोली घटनास्थलमा खटिएको छ।
गृह मन्त्रालयले राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनलाई सरकारले दिएको विभूषण लिलामीमा नराख्न आग्रह गरेको छ। मन्त्रालयले पुनलाई एक जानकारी पत्र पठाएर नेपाल सरकारले दिएको मानव पदवी, उज्जवल कृतिमय राष्ट्र पदवी, द्वितीय श्रेणी न्यूनतम मूल्य समेत उल्लेख गरेर बिक्रीका लागि लिलामीमा राखिएको विषय सामाजिक सञ्जालमा सार्वजनिक भएकाले त्यसो नगर्न आग्रह गरेको छ। कुनै नेपाली र विदेशीलाई दिएको मान पदवी र विभूषण कसैलाई बिक्री गरेमा, बन्धकी राखेमा वा मर्यादा विपरीत हुने गरी प्रयोग गरेमा सरकारले विभूषण रद्द गर्ने विषय पनि स्मरण गराएको छ। यसरी विभूषण नै रद्द भएपछि पाउने व्यक्तिको नाम समेत रद्द गरेर सर्वसाधारणको जानकारीका लागि सूचना प्रकाशन हुने विषय पनि गृह मन्त्रालयले प्रश्न पारेको छ। महावीर पुन जस्तो प्रतिष्ठित र सम्मानित व्यक्तिबाट कुनै गैर कानूनी कार्य नहुनेमा मन्त्रालय विश्वस्त रहेको पनि पत्रमा उल्लेख गरिएको छ।